तपाईले ई सेवाबाट बैंकमा पैसा पठाउनु भयो भने 10 रुपैयाँ चार्ज तिर्नुपर्छ। तर साथीहरु, यदि तपाईले आफ्नो बैंक एकाउन्ट ई सेवामा कनेक्ट गरिहाल्नु भयो भने, लिंक गरिहाल्नु भयो भने तपाईलाई 1 रुपैयाँ पनि चार्ज तिर्नु पर्दैन र यो गर्न एकदमै सजिलो छ। आउनु सब ई सेवामा बैंक एकाउन्ट लिंक गर्न सिकौं। त्यसको लागि तपाईले ई सेवा एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि कुनामा मोरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले साथीहरु तलपट्टि सारेर आउनुहोला। आइसकेपछि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ बैंक एकाउन्ट्सको, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तलपट्टि लिंक बैंक एकाउन्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले आफ्नो ई सेवामा कुन बैंक लिंक गर्न चाहनुहुन्छ, एड गर्न चाहनुहुन्छ, सो त्यो बैंक यहाँबाट सर्च गरेर सेलेक्ट गर्नुहोला। जस्तै कि साथीहरु, मैले आफ्नो ई सेवामा नबिल बैंक एड गर्छु, त्यही भएर यहाँनिर मैले नबिल बैंक सेलेक्ट गरेको छु। सेलेक्ट गरिसकेपछि अब तपाईहरुको साथीहरु यहाँनिर एकाउन्ट नेम देखाउँछ, त्यसपछि एकाउन्ट नम्बर देखाउँछ। तपाईले यहाँनिर आफ्नो एकाउन्ट नम्बर राख्नुहोला। एकाउन्ट नम्बर राखिसकेपछि तलपट्टि प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एकछिन वेट गर्नुहोला। त्यसपछि अब यहाँनिर लेखेको छ साथीहरु इन्टर your mobile number रहेको छ र तलपट्टि पासवर्ड रहेको छ। अब साथीहरु तपाईको मोबाइल ब्याङ्किङ जुन नम्बरमा रजिस्टर रहेको छ त्यो नम्बर राख्नुहोला र मोबाइल ब्याङ्किङ लगइन गर्ने यहाँनिर पासवर्ड राख्नुहोला। राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने भर्खर राखेको नम्बरमा तपाईको ओटिपी कोड आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ। अब त्यो ओटिपी कोड यहाँनिर मैले राख्छु। ओटिपी कोड राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सक्सेस भइसकेको छ। यो तरिकाले साथीहरु तपाईले आफ्नो ई सेवामा ब्याङ्क एकाउन्ट एड गर्नुहोला, लिङ्क गर्नुहोला।